गाइस, फाइनल्ली हाम्रो चाहिँ घाँस काट्ने कार्यक्रम सकिसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ नि, म त्यो लेभलको मान्छे नै होइन क्या guys.
Welcome to SMG Vlog.
Hello guys, welcome back to SMG vlog. आज चाहिँ SMG vlog गाउँ आइसकेको छ। टक्क गाउँमा छु गाइस है। हाम्रो चाहिँ दुईवटा घर छ, एउटा यहाँ ऊ त्यहाँ छ, अर्को घर माथि छ गाइस। हामी चाहिँ टक्क माथि घर जाँदैछु, पुरानो घर टक्क त्यहाँ भिजिट गर्न जाँदैछ अब है त। हामी भिजिट चाहिँ भन्दा मात्र हो, त्यहाँ गोठ छ। यसो गोठमा अब के के छ मम्मी? गोठमा गोरु बाख्रा छ, उनीहरूलाई यसो भोजन दिनको लागि मम्मी र म जाँदैछु टक्क लाएर। यहाँ चाहिँ यो चाहिँ के त मम्मी? धानको बिउ राखेको रहेछ यहाँ चाहिँ। ल हाम्रो गाउँमा पनि यहाँ कुखुरा फार्म खोलेको रहेछ। मेरो सम्धीले चाहिँ बिजनेस स्टार्ट गरेको रहेछ, नयाँ बिजनेस। अनि यस्तो छ गाइस, यो मौसममा आयो भने चाहिँ हाम्रो गाउँ पुरै हरियाली देखिन्छ कि तपाईँले। ट्यान टड्यान यस्तो हरियाली, मकै रोपेको छ नि त। अलिकति अहिले हाम्रो गाउँमा नराम्रो भनेको चाहिँ गर्मी अलिक ज्यादा हुन्छ गाइस, त्यति मात्रै हो, अरू त बवाल हो बवाल। ओहो सम्धि यहीँ रहेछ त, अनि बाहिर गएको भने त। ल लासो, ल कङ्ग्रेचुलेसन सम्धि फर न्यू बिजनेस।
के को हो सम्झी?
ल आमामामामामा ल है ल, तपाईँ अनि बाहिर गएको भने गाडी खोइ त?
के गर्दै हुनुहुन्छ तपाईँ यार?
अब भर्खर आउनुभयो? आमामा कति पिस रे?
यो 2000
2000 पिस। ल गाइस, ल हाम्रो सम्धीले चाहिँ हाम्रो गाउँमा नयाँ बिजनेस स्टार्ट गरेको छ। जस दामी छ। ल यो चाहिँ दाना
दाना हो यो।
ए ल। अनि लास्ट गरी म नि यहीँबाट आएको, माथिबाट।
गर्मी छ यार त्यो। कता यहीँबाट तल जानुभयो?
राम्रै रहेछ बाटो चाहिँ, त्यस ठिकै लाग्यो।
ए हिँडिरहेको छ माथि, गाडी जान्छ भनेको त गुर्दुङसम्म।
उ यहाँ अलिकति गाह्रो छ, यहाँ गाह्रो छ, त्यहाँ गाह्रो छ।
हिँडेर जाउँ होला।
अनि आप्थेपोको त्यो उसमा ऊ छ क्या, हिलो छ क्या, त्यही हो। ल सामने हामी माथि पाखामा गएर आउँछु, माथि पाखामा।
हस् हजुर, कहाँ हिँड्नु भयो त? ए मम्मीहरू त भर्खर आउनुभयो उतैबाट।
ए कहाँबाट आएको? खोइ गोठालो पनि छैन, बाख्रा मात्र आइपुग्यो गाइस। यो बाटो हुँदै जाने हो होइन। मेरो पुर्खौली म जन्मेको घर चाहिँ तपाईँहरूले म त्यहाँ गएर देखाउँछु टक्क है। मेरो घरको बारेमा चाहिँ जस आनन्द छ गाइस, पुरै ग्रिनरी एरिया, सुकुन पाउने ठाउँ हो क्या हाम्रो गाउँ चाहिँ, एकदमै बवाल वाल छ। तपाईँहरू देख्न सक्नुहुन्छ है। आज मम्मीसँग म माथि घर जाँदैछु। डेली वर्क हो यो मम्मीको, डेली जानुहुन्छ, डेली त्यहाँ गाईबस्तु छ, उनीहरूलाई खानेकुरा दिने हो, अनि फर्किनुहुन्छ। अब छोडिदिनु भनेको मम्मीलाई नगर्नु भनेको, अब पहिलादेखि गरिरहेको काम छोड्नै मन लाग्दैन भन्नुहुन्छ। त्यही भएर गाइज अब झन्डै लड्यो यहाँ त यो के भन्छ यसलाई, स्याउला। पहिला पहिला त यो सफा हुन्थ्यो, अहिले त गाईबस्ती छैन, गाईबस्ती पाल्न छोड्यो मान्छेहरूले, अहिले त यहीँ छ टन्नै। यस्तो छ गाइस। सो गाइस कुन चाहिँले बालुवा चाहिँ त्यस्तो बनाएर राखेको त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, पुरै बच्चाहरूले त्यहाँनिर दह छ, त्यहाँ खेल्ने खेल्ने पुरा पुरा कि हामी हुर्केको ठाउँ यहाँ हो गाइस, पौडी खेलेर मजाले। कस्तो हरियो सफा थियो पहिला पानी, अहिले माथि सुरुङ मार्गको बाटो, फस्ट्यागको सुरुङ मार्गको बाटोको कारणले गर्दा यसको यो खोलाको मुहान चाहिँ त्यहाँ छ नि त, अनि त्यहाँको धुलो त्यहाँ काम भइरहेछ होइन, त्यो काम त्यहाँको हिलोहरू चाहिँ यो खोलामा आइपुग्छ क्या। तर अहिले त बाढी पनि आइरहेछ है मम्मी, त्यही भएर पनि हो, नभए त बाढी नआउँदा पनि यस्तै हिलै आउँछ कि। पहिला कस्तो राम्रो थियो यो खोला, बिस्तारै बिस्तारै त्यो सुरुङ मार्गको बाटो कम्प्लिट भइसकेपछि फेरि कम ब्याक भइहाल्छ हाम्रो खोला। बवाल छ गाइस।
हाम्रो खेतमै पुग्छ। यो चाहिँ सिँचाइ हो, यसरी व्यवस्थित गरिएको छ यो सिँचाइ कुलो। पारिपट्टि पनि छ गाइस, ऊ त्यहाँ हो सिँचाइ कुलो, त्यहाँ छ। अनि यस्तो छ गाइस,
वारिपारि
वारिपारि टक्क सबै वारिपारि यस्तो छ हाम्रो गाउँ चाहिँ, हरियाली हरियाली पुरा टक्क ग्रिनरी एरिया, कसैको डिस्टर्ब नहुने ठाउँमा आएर बस्ने हो। मेरो घर खाली छ गाइस, आउनु होला, बवालै छ ल, आनन्द सुकुन आउने ठाउँ हो क्या हाम्रो घर चाहिँ। अब यस्तै हो, पुरै बाटो पनि हरियो, जङ्गल पनि हरियो, सब हरियो गाइस। यो चाहिँ मेरो फुटबल ग्राउन्ड थियो कि पहिला, खोलाले बगाएर खत्तम भयो गाइस। यस्तो दामी कम दामी खेल्न आउँथ्यो पहिला, सब वरिपरिको मान्छेहरू टक्क लाएर होइन। हाम्रो पहिला यहाँ स्याउली पसल भन्ने स्याउली पसल पनि थियो क्या हाम्रो, किराना पसल होइन। यहाँ स्याउली पसल भनेर हामीले राखेको थियौँ, यहाँनिर थियो गाइस। अनि यो चाहिँ दामी फुटबल ग्राउन्ड थियो होइन। पहिला यो खोला यति अग्लो माथि आउँदैन थियो, खोला एकदम तल थियो। पछि भर्दै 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 खोला माथि आइपुग्यो। अनि पछि खेतमा यो बारीमा सबमा पसेको हो गाइस। यो चाहिँ हाम्रो पुर्खौँ पुर्खादेखिको यो पानी खाँदै आउने कुवा गाइस, स्पेसल पानी, मिनरल वाटर भन्दा नि बवाल छ यो पानी चाहिँ, खतरा छ गाइस। यो पानी चाहिँ म जन्मियादेखि नै यो पानी यस्तो बवाल छ क्या, खाएँ ल। राम्रो छ ल खान्न, चिसो छ गाइस। ए लाउनु, यस्तो गर्मी छ कि, तर यस्तो गर्मी पनि यो पानी चिसो आनन्द स्वादिष्ट पानी हो कि यो चाहिँ, बब्बाल छ। मामीले पनि खानु भइसक्यो। पाखै आएर गाइस भराम गुरुम पुरेको थियो यो है। अनि म एक्लै आएर यो सब हटाएर यो सबै फालेर फेरि मैले यो खाल्टो बनाएँ क्या। त्यो बेला अब अन्त थिएन नि त पानी, यहीँ नै हो पानी हामीले लाने लिने ल्याउने पहिला। अब जाँदैछु घर पनि देखाउँछु, तपाईँहरूले हेर्दै जानु होला। म बोक्छु, यहाँ राखिदिनु न काँधमा, सक्नुहुन्छ? हाम्रो है हाम्बाले। सो गाइस टोपी स्याउल म हो। सो गाइस अब सधैँ त मम्मीले नै लाने हो होइन, मम्मीले नै लाने हो। आज म भएको बेलामा अलिकति यसो सहयोग मात्रै हो यो चाहिँ। फेरि आज खुब एक दिन बोकेर भिडियोमा देखाइरहेको भनेर चाहिँ त्यस्तो नसोच्नु होला होइन। अब के गर्नु त, समय यस्तै छ, घर मात्र बसेर नि हुँदैन गाइस, हिँड्नै पर्यो। के गर्छु भन्ने आशले हिँड्दैछु, सङ्घर्ष गर्दैछु, मेहनत गर्दैछु। अब के के हुन्छ हेर्दै जाउँ। जुन मेरो ब्याकग्राउन्ड, जुन मेरो पहिला तपाईँहरूले देखिरहनु भएको छ नि, म त्यो लेभलको मान्छे नै होइन क्या गाइस होइन। म जति पनि मैले गरिरहेको छु, जहाँ पनि म पुगिरहेको छु, त्यो मेरो आफ्नै सङ्घर्ष आफ्नै मेहनत हो। अलिकति चिप्न लागेको छ। अनि त्यो मेरो सङ्घर्ष र मेहनत गर्ने यात्रामा साथ दिने मेरो दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्दा नै यतिकोसम्म भइरहेछ गाइस। यहाँ चाहिँ यो रुख छ क्या पहिलादेखिकै। अब कता मम्मी? खाना यतापट्टि क्या? हे सो गाइस ल फाइनली हाम्रो बारी आइपुग्यो। बारी बाँझै मैले पनि छोड्नु लाग्यो मम्मीलाई। चार पाउ टेकेर मेहनत गरेर आखिर एक छाक खाने नै हो। त्यही भएर गाइस हुन्छ। अम्बाको रुख पनि रहेछ हाम्रोमा चाहिँ, केरा पकाइन्छ है फेरि पुरै। ए आउँदैछु आउँदैछु, ल्याउँदैछु पानी। आयो आयो। अँ अँ अँ, के पाप्से लेख्दा प्लाबजीमा। सो गाइस आइपुग्यो। हेलो म नि मम्मी छु छु त्यही स्यागोले आयो आयो छ अझै सक्नुहुन्छ। मरे मम्मी बानी नभएर गाइस, पहिला नभए खतरा गर्थेँ म। ल ए एउटा हलगोरु अनि बाख्राहरू रहेछ गाइस, कोही छैन यिनीहरू। बिहान एकचोटि बेलुका एकचोटि होइन मम्मी। अनि यस्तो छानो थाहा छ गाइस तपाईँहरूलाई, खरको छानो, ओरिजिनल खरको छानो यो हो। र यो चाहिँ हाम्रो बारी, यो पुरै बारी र मेरो घर यहाँ गाइस चाहिँ। पहिले यो थिएन, पहिला अझ त्यो काठको मात्र थियो म जन्मेको घर चाहिँ। पछि त्यसलाई भत्काएर काठको बनाउनु भयो र पछि फेरि त्यो नि भत्केर भूकम्पले अहिले यस्तो के यो चाहिँ ऊ ए सो गाइस यस्तो छ है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथिदेखि तलसम्म यो बारी सबै यो बाँझै छोड्नु ला मैले मम्मीलाई दुखाउन सकिँदैन भनेर। गोठ छाउनको लागि खर रेडी रहेछ ल, नयाँ खर। अनि कोही बस्दैन नि त यहाँ, त्यही भएर यो चाहिँ यस्तै छ। अब बाहिर राख्यो भने खर भिज्छ नि त। अनि फाइनली गाइस मैले रोपेको कटहर, मैले रोपेको आँपको रुख, यस तपाईँले देख्न सक्नुहुन्छ यहाँ आँप चाहिँ योपालि फलेन छ। ऊ त्यता चाहिँ फल्या रहेछ गाइस। ए मैले खाएर यस्तो दाना हुन्छ नि कटहरको, त्यो दाना रोपेको, तर एउटा मात्र रहेछ यार, फल्दै फलेन छ हौ। हेर्नु नि यहाँ एउटा मात्र रहेछ, त्यो पनि केले खाएछ क्या। अनि आँपको रुख चाहिँ यो यसको चाहिँ दामी छ क्या आँप, तर योपालि फलेन छ, यसको साटोमा त्यहाँ फलेछ ल। यो चाहिँ डेन्जर अमिलो छ फेरि है। सो गाइस यो नै हो मेरो जन्मभूमि, म जन्मिएको स्थान यो हो गाइस। अनि यो बाँस, यो ब्याम्बो पनि कति धेरै थियो, सकेछ र अहिले त। देख्नुभयो नि गाइस, स्वतन्त्र हुनुपर्छ होइन, आफ्नो कर्म गर्नुपर्छ, कोही नेताको पछाडि लाग्नु हुँदैन भनेर, कोही पोलिटिक्स नखेलिकन, कोही नेताको पछाडि नलागिकन एकदम स्वतन्त्रपूर्वक अगाडि हिँडेको गाइज होइन। स्वतन्त्र पनि यति धेरै भइदियो कि you can see about यो स्वतन्त्र पनि यति गाइज है, न रोड न बिजुली, यस्तो स्वतन्त्र ठाउँको मान्छे हो म, देख्न सक्नुहुन्छ। ठिक छैन गाइज, आनन्द छ। तर अब घाँस काट्ने, घाँस काट्न त बिर्सेको होला, कुदेर बोक्सी दामा, ऊ त्यहाँ बोक्सी दामा गाइज ठुलो थियो, अहिले त दहै छैन है मम्मी, अहिले त छ। यहाँबाट गर्मी हुन्थ्यो, खुर्र कुदेर गएर गाइज तल तल लुगा सुगा खोलेर त्यो ढुङ्गा माथि राखेर झुममा हाम बाल्थ्यो, यस्तो मजा आउँथ्यो, के कुरा गर्नु है। तल छ गाइज खोला, बब्बाल छ है खोला चाहिँ। सो गाइज मेरो दुनियाँ, मेरो जन्म, म जन्मेको, मेरो जन्मस्थल, म जन्मेको ठाउँ। मैले यो रुखहरू सब झारेको छु, अहिले त अब बिर्स्यो, त्यो रुख पनि झारेको छु। केराको बोडै, हामी त घाँस त यहाँ आँगनमै हो भने कहीँ जानै पर्दैन। टक्क गाइज ल मामुले घाँस काट्दै हुनुहुन्छ। गाइस यहाँ घाँस झार्दैछु म है, टक्क लाएर पहिला पहिला सब झार्ने मैले नै हो। फाइनल्ली हाम्रो चाहिँ घाँस काट्ने कार्यक्रम सकिसकेको छ है, टक्क लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ घाँसको भारी चाहिँ यसरी बोकिन्छ गाइस है, टक्क लाएर। हे छिटै हुन्छ गाइस हाम्रो चाहिँ घाँस, मजा आउँदो रहेछ गाइस। कति वर्षपछि भारी बोक्दैछ हो? धेरै वर्ष भयो नि मम्मी? ए मम्मीलाई क्वेसन सोधेँ त मम्मी त उहाँ रहेछ भाइ, एक्लै बोलिरहेको रहेछ यार। ए कति वर्षपछि भारी बोक्यो होला है मम्मी मैले? 10-12 वर्षपछि भारी बोक्दैछु गाइस। 10-12 वर्ष घर छोडेर चाहिँ के गरिस् भन्ने तपाईँको मनमा प्रश्न लागिरह होला होइन। म पढ्दै थियो गाइस, दुःख सुख गरेर होइन, जे जस्तो गरेर भए पनि ब्याचलर क्लियर गरेँ मैले, आफै स्ट्रगल गरेर सकेको मेहनत गरेर ब्याचलर सकाउँथ्यो। म पढाइमै मेरो टाइम धेरै यस्तो गयो होइन। सो त्यस कारणले गर्दा चाहिँ मैले केही उपलब्धि गर्न सकेको छैन। भन्नुको तात्पर्य पैसा कमाउन सकेको छैन त्यो गाइस। आज यो भारी बोकेर मेरो जन्मेको ठाउँमा बसेर कमिटमेन्ट गर्छु, अबको 2-4 वर्षमा मेरो मम्मीलाई यो चिजहरूबाट म टाढा पुऱ्याउँछु गाइस। यो चिजहरू घाँस सास होइन यसो चाहिँ काट्नु नपर्ने वातावरण बनाउँछु। यो चाहिँ मेरो ल्याउँदैछु, बाचा भयो, ल्याउँदैछु ल्याउँदैछु। आमोनी कसले आमोनी। सो भारी चाहिँ थोरै सानो छ गाइस, मम्मी पनि ल्याउँदैछ। मे गाइस त्यहाँ छ, ल्याउँछ हो, ल्यायो आमाले ल्याइसक्यो त। दुइटा चाहिँ कराउँदै नकराउनु रहेछ है। थाक्यो गाइस, आज रेस्ट नै छैन कि, त्यही भएर पनि थाकिरह अलिअलि। हिजो एक बजीतिर सुत्यो, अनि बिहान 4 बजी उठेर घर जाऊँ भनेर सोच लागेको थियो, खत्रो पानी परिरहेको थियो होइन। अनि फेरि एकछिन रेस्ट गरेँ, खानसाना खाएर बिस्तारै आएँ। सो त्यही नै हो गाइस, जुन अहिले मैले कुवाबाट पानी लिएर आयो होइन, जुन घाँस काट्न गयो मम्मीसँगै, मैले काटेँ झारेँ, मम्मीले सँगाले, मैले भारी हालेर लिएर आएँ। यो चाहिँ मेरो मम्मीको डेली रुटिन जस्तै हो क्या होइन। मम्मीको मात्र नभएर जति पनि यो गाउँमा बस्छन् नि, जति पनि यो गाउँले जीवन बिताइरहनु भएको छ, उहाँहरूको चाहिँ डेली रुटिन काम हो क्या यो होइन। सो त्यही हो गाइस, आज एक दिन गर्दा म यस्तो थाक्छ है। मैले पनि पहिला पहिला त म गर्थेँ। ए सब रुखले मलाई चिन्छ गाइस, सब रुख। ऊ त्यो रुख, घाँसको रुख पहिला कत्रो अग्लो थियो, मैले सब झार्थेँ त्यो रुख होइन। ऊ त्यो रुख, त्यो रुख सब झार्थेँ गाइस, मैले सब झार्थेँ। अझ माथि माथि कति कति होइन। ए केरा चाहिँ खानु पऱ्यो भने हामीलाई सम्झे हुन्छ गाइस, केरा खाएर बवाल छ। यो बिजनेस सिजनेस होइन, यो चाहिँ यत्तिकै पहिलादेखि नै भइरहेको हो। जस्तै नै हो गाइस। सबैजनाले माया देखाइदिनु होला मेरो भिडियोलाई हेरेर होइन। कोही युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने टक्क प्रतिक्रिया दिनु होला, मेरो भिडियोमा के कमी कमजोर छ भन्नु होला, सल्लाह सुझाव दिनु होला गाइज। म तपाईँहरूले भनेको जस्तै भिडियोहरू ल्याउने कोसिस गर्दैछु, तर भने जस्तो केही भइरहेको छैन गाइज होइन। म चाहिँ डेली भिडियो, डेली भन्दा नि भिडियो कन्टिन्यू गर्छु भन्छु है, खालि के हुन्छ हुन्छ। अब चाहिँ जस्तो जसो जे जे हुन्छ गाइज म खिचेर भिडियो हाल्नेछु होइन। सबैले मलाई माया गरेर हेरिदिनु होला होइन। सबैले पोजिटिभ सपोर्ट, पोजिटिभ कमेन्ट गरेर चाहिँ मलाई सपोर्ट गर्नु होला, त्यही नै भन्न चाहन्छु guys. So all right, see you another video. अहिले चाहिँ हामी बाई बाई, लभ you.